नमस्ते, म Ujjwal Acharya, Helpful Educational Institute Private Limited, Shaheed Chowk नारायणगढको तर्फबाट जापान विशेष केही प्रस्तुतिहरू लिएर उपस्थित भएको छु। विगत केही हप्तादेखि म विभिन्न जापानका चाहिँ वर्किङ भिजाको लागि नेपालीहरूले कसरी चाहिँ प्रयास गर्न सकिन्छ, स्टुडेन्ट भिजाको चाहिँ प्रक्रियाहरू के कस्ता रहन्छन् भनेर जापान विशेष प्रस्तुतिहरू प्रस्तुत गर्दै आइरहेको छु। र सदा चाहिँ आज पनि तपाईहरूका केही कमेन्टहरू र केही जापान सरकार र नेपाल सरकार बीच हुन लागिरहेको G2G प्रणालीबाट वर्किङ भिजामा नेपालीहरू जापान जाने भन्ने कुराको विषयमा केही नयाँ अपडेटहरू पनि लिएर आइसकेको छु। र हामी सबैलाई चासोको विषय हो, नेपाल सरकार र जापान सरकार बीच G2G प्रणालीबाट जापान जाने प्रक्रिया कुरेर बसिरहेका नेपालीहरूलाई अहिलेसम्म पनि जापान सरकार र नेपाल सरकार बीच किन सम्झौता हुन सकेन? अप्रेलदेखि चाहिँ कामदारहरू जापान लिएर जाने भन्ने कुरा भए तापनि आजसम्म पनि यो सम्झौता भइ नरहँदाखेरि के कतै यो जापान बन्द हुने त होइन, अथवा चाहिँ मिडियामा आएका यी कुराहरू कतै झुट त होइनन् भन्ने शङ्का मनमा उत्पन्न हुनु स्वाभाविक कुरा हो। र त्यही सम्बन्धी केही मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, मैले जापान विशेष केही भिडियो प्रस्तुति लिएर आउनेछु भनेर। तर अहिले जापानका कलेजहरूमा अथवा चाहिँ जापानमा स्टुडेन्ट भिजामा जसले एप्लाई गरिरहनु भएको छ उहाँहरूको सर्टिफिकेट अफ इलिजिबिलिटी भन्ने हुन्छ, इमिग्रेसनले रिलिज गर्ने बेला भएको कारणले गर्दाखेरि जापानमा रहनुभएका विभिन्न साथीहरू आफ्नै कलेजको विभिन्न कामले गर्दा व्यस्त रहनुभएको कारणले गर्दा मैले यो साता चाहिँ जापान विशेष कार्यक्रम लिएर आउन सकिनँ। योभन्दा पछाडिको भागहरूमा हामीले विभिन्न प्रयत्न गरिरहेका छौँ जापानका कम्पनीहरूसँग कुराकानी गर्नको लागि, नेपाली त्यहाँका एजेन्टहरूसँग कुराकानी गर्नको लागि र जापानका स्कुलहरूमा रहेका सेन्सेहरूसँग पनि हामीले केही कुराकानी गर्ने प्रयास गरेका थियौँ। भलै त्यो आजको यो एपिसोडमा चाहिँ हामीले पब्लिक गर्न सकेनौँ, योभन्दा पछाडिका एपिसोडहरूमा हामीले पक्कै लिएर आउनेछौँ। र मैले अघि नै पनि भने, अप्रेलदेखि कामदार लिएर जाने भन्ने कुरा निकै अगाडिदेखि चाहिँ प्रचार प्रसार भए, त्यही प्रचार प्रसारलाई चाहिँ माध्यम बनाएर कति साथीहरूले भाषा पनि सिकिरहनु भएको छ र प्रत्येक दिन नयाँ अपडेट केही आउने होइन, सधैँ एउटै कुरा छ, भाषा मात्रै सिकेर बसिरहनु भएको छ। कतै यो प्रणाली फेरि फेल खाने त होइन। 2011-12तिर जिटकोले चाहिँ एग्रिकल्चरमा नेपाली कामदारहरू लिएर जाने भन्ने यस्तै हल्ला चलेको थियो। त्यो बेलामा चाहिँ भाषा सिक्नु नपर्ने भएको कारणले गर्दा त्यति धेरैलाई एप्लाई गरिहालौँला भन्ने थियो भने अहिले भाषाको पनि कुरा भएको कारणले गर्दा महिनाको 4000, 5000, 6000 खर्च गरेर भाषा सिकिरहनु भएको छ। तर अपडेट केही नआउँदाखेरि मनमा विभिन्न चासोहरू उत्पन्न हुनु स्वाभाविक कुरा हो र हामीलाई पनि त्यो चासो थियो कि किन चाहिँ आखिर यो काम भएन, किन चाहिँ G2G प्रणालीलाई चाहिँ एग्रिमेन्ट गर्न सकिएन भन्ने कुरा बुझ्दाखेरि जापानबाट चाहिँ विभिन्न के कस्ता खालका न्युजहरू प्राप्त भएका छन् भने नेपाल सरकार G2G प्रणालीबाट चाहिँ नेपाली कामदारहरूलाई चाहिँ जापान पठाउने भन्ने शर्तमा अगाडि बढिरहेको कन्टेन्टमा जापानमा चाहिँ जसको 6-7वटा कम्पनीहरू हुन्छ अथवा चाहिँ जो जापानमा कम्पनीसँग रिलेटेड व्यक्तिहरू छन् उनीहरूलाई एजेन्टको लाइसेन्स वितरण गर्ने र उनीहरूले नै नेपालबाट चाहिँ कामदारहरू नेपाल लगायत अन्य 9वटा देशहरूबाट कामदार लिएर आउने अथोरिटी तिनीहरूलाई दिने भन्ने कुरा भइरहेको कारणले गर्दाखेरि जापान सरकार चाहिँ एजेन्टको माध्यमबाट चाहिँ कामदारहरू जापान भित्र्याउने भन्ने तर्क गरिरहँदा नेपाल सरकार G2G प्रणालीबाट अगाडि बढ्ने भइरहेको हुँदा यो कार्यविधि अगाडि बढ्न नसकेको हो। यो खाकालाई कसरी अगाडि बढ्ने, कसरी प्रस्तुत गर्ने र ती एजेन्टहरूले नेपालमा आएर चाहिँ विभिन्न मेन पावर एजुकेसन कन्सल्टेन्सीहरूबाट भन्दा सरकारबाट नै लो कस्टमा जापान लिएर जाने भन्ने नेपाल सरकारको धारणा भएको कारणले गर्दाखेरि यो सम्झौता हुन सकिरहेको छैन। र यो राम्रो पनि विषय हो, किनभने एजेन्टले फेरि नेपालमा पनि अर्को एजेन्ट समात्नु पर्यो भने हामी जापानको नाममा मिनिमम पनि 10 लाख, 12 लाख, 15 लाख ठगी हुने प्रक्रिया निकै धेरै रहेको छ। वर्किङ भिजाको लागि त्यत्रो कस्ट लाग्दैन। अहिले हामी गइरहेको होटलमा पनि यत्रो धेरै कस्ट नलाग्नु पर्ने हो, तर विकृति बन्यो। किनभने हामी नेपालीको मानसिकता कस्तोसम्म भयो भने जापान जान पाउने भयो भने 12 लाख 15 लाख रुपियाँ हामी सहजै पेमेन्ट गर्न तयार रहन्छौँ।
हुन्छौँ। भोलि त्यहाँ गएर महिनाको 50,000, 60,000, 70,000 होटलमा काम गर्ने मान्छेहरूले कमाउँछु, कमाउने कमाइ त्यति नै हो भन्दा थाहा पाउँदा पनि हामी त्यत्रो धेरै पेमेन्ट गरिरहेका हुन्छौँ। त्यसै कारणले गर्दा विगतमा जे जसरी नेपालीहरू जापानको नाममा ठगिए पनि अबको अगाडिको भागहरूमा, अगाडिको प्रोसेसहरूमा, अगाडि जुन जापान जानको लागि चाहिँ नेपालीहरूले प्रोसेस गर्ने छ त्यो प्रोसेसमा नेपालीहरू नठगिउन् भन्नको लागि नै यो G2G प्रणाली नेपाल सरकारले अगाडि बढाएको छ। यो निकै राम्रो कुरा पनि हो र जापान सरकारले यो कुरालाई कसरी अगाडि लिन्छ भन्ने कुरा केही अगाडि थाहा होला, केही पछाडि नै थाहा होला। र अर्को कुरा हामीले अहिले पढिरहेका छौँ, मलाई धेरै फोन पनि गरेर सोध्नु भएको थियो कोर्स बुक किन नआएको अहिलेसम्म, इक्जाम कहिले हुन्छ, त्यो इक्जाम कहाँ हुने हो भन्नुभएको थियो। यो अझै पनि केही कुरा फाइनल भएको छैन, कोर्स बुक पनि पब्लिक भएको छैन, इक्जाम कहिले हुन्छ पब्लिक भएको छैन, इक्जाम कस्तो फर्मेटमा आउँछ भन्ने पनि पब्लिक भएको छैन, इक्जाम चाहिँ कति मार्क्समा पास हुन्छन् भन्ने पनि पब्लिक भएको छैन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामीले के भन्न खोजेका छौँ भने बेसिक मात्रै पढ्नु होला। बेसिकमा भन्नाले पढ्न जे पढे पनि भयो, खासै केही जापानिज ल्याङ्ग्वेज नै पढ्नु होला, किनभने धेरै कुरा जानेर भोलि आफैलाई सजिलो हुने कुरा हो। मलाई ल बेसिक मैले सकिहालेँ, अब चाहिँ कोर्स बुक आएपछि पढ्छु भनेर बस्नुभयो भने त्यतिखेर तपाईँ पछाडि पर्न सक्नुहुन्छ, किनभने भाषा भन्ने कुरा जति जान्यो जानेर घाटा पर्ने कुरा हुँदैन, त्यो रहेको छ भने। अर्को कुरा तपाईहरूले विभिन्न जहाँ पढ्नु भएको छ त्यहाँ चाहिँ N5 level, N4 लेभलको कोर्स भनेर पढाइन्छ होला। हामीले वर्किङ भिजामा जानको लागि N4 level नै पास गर्नुपर्छ भन्ने कहीँ पनि छैन अहिलेसम्म। त्यही भएको भएर तपाईँहरूले कहीँ कतै महँगो शुल्कमा N4 लेभलको क्लास भनेर पढिरहनु भएको छ भने त्यो पनि गलत हुनसक्छ, किनभने तपाईँको N4 level, N5 level, N3 level भनेको तपाईँको नलेज हो, तपाईँले कति भाषा जान्नुभएको छ। जस्तै 5 कक्षा पढ्ने विद्यार्थीले कहिलेकाहीँ 7 कक्षाको परीक्षा पनि उत्तीर्ण गर्न सक्छ, किनभने ऊ मल्टी ट्यालेन्ट छ भने, अलिक एक्स्ट्रा ट्यालेन्ट छ भने उसले पास गर्न सक्छ। तर 5 कक्षा पढ्ने विद्यार्थीलाई तैँले 7 कक्षाको इक्जाम पास गरिस्, तैँले 7 कक्षाको चाहिँ भर्नाको चाहिँ शुल्क पनि पेमेन्ट गर्नुपर्छ भन्ने भए त्यो गलत भन्ने कारणले गर्दाखेरि त्यसरी आफैले एनालाइसिस गरेर पढ्नु होला। N4 level, N5 level भनेको अहिले नेपालमा एभाइलेबल बुक भनेको मिनानो नियोङ्गो फर्स्ट 1 लेसनदेखि 25 लेसनसम्मको, तपाईँहरूले जहाँसुकै ल्याङ्ग्वेज पढ्नु भयो होला, जे गर्नुभयो होला, त्यही नै हो। तपाईँहरूले पढ्ने बुक भनेको तपाईँलाई त्यही बुक दिएको छ, मिनानो निहोङ्गोको लेभल 1 to 25 लेसनको बुक दिएको छ। त्यो लेभलको बुक पढ्नलाई एक लेभल हिरागाना काताकाना पढाउनको लागि एउटा शुल्क, त्योभन्दा पछाडि पढाउनको लागि अर्को शुल्क लाग्ने भन्ने हुँदैन। त्यही भएको भएर मन्थली एउटै रेन्जमा लगेर पढ्नु होला भन्न चाहन्छु। र मलाई विभिन्न कमेन्टहरू गर्नुभएको थियो, मैले पछिल्लो समय धेरै कमेन्टहरू रिप्लाई पनि गरेको थिएँ। कति साथीहरूले मेरो कमेन्ट रिप्लाई भएन भनेर फोन पनि गर्नुभएको थियो। मैले लिङ्कको डिस्क्रिप्सनमा मेरो एजुकेसन कन्सल्टेन्सीको नाम, फोन नम्बर, मेरो आफ्नै मोबाइल नम्बर, मेरो फेसबुकको चाहिँ आइडीहरू पनि मैले राखेको छु। त्यसमा गएर पनि कमेन्ट गर्न के अरे तपाईँहरूको जिज्ञासाहरू राख्न सक्नुहुन्छ। र अर्को कुरा, यदि तपाईँ चितवन नजिक हुनुहुन्छ भने, चितवनको वरिपरि हुनुहुन्छ भने हामीले पनि ल्याङ्ग्वेज क्लासहरू स्टार्ट गरेका छौँ। अहिले हामीले करेन्टली एउटा नयाँ ल्याङ्ग्वेज क्लास स्टार्ट गर्दैछौँ, दुईवटा ल्याङ्ग्वेज क्लासहरू स्टार्ट गर्दैछौँ वर्किङ भिजाको लागि र स्टुडेन्ट भिजाको लागि सुइटेबल हुने तरिकाले। त्यसैले गर्दा तपाईँ चितवन नजिक हुनुहुन्छ र कहाँ गएर पढ्ने भन्ने सोचमा हुनुहुन्छ भने हामीलाई नै सम्पर्क राख्नुहोला। हामी मर्निङ र डे सिफ्ट गरेर चाहिँ क्लासहरू पढाइरहेका छौँ र वर्किङ भिजामा जानेहरूको लागि हामीले स्पेसल्ली छुट्टै क्लासको व्यवस्था गरेर उनीहरूले कुन सेक्टरमा जाने हो त्यो सेक्टरसँग रिलेटेड रहेर चाहिँ क्लासहरू सञ्चालन गरिरहेको भएको कारणले गर्दा तपाईँहरूलाई सजिलो हुनसक्छ। मैले यो जानकारी मात्रै गराएको हुँ। र तपाईँ पोखरा आसपास हुनुहुन्छ भने पोखराको चिप्ले ढुङ्गामा रहेको लायन्स एजुकेसन इन्स्टिच्युट पनि रहेको छ। मैले त्यसको फुल डिटेल्स पनि तपाईँको डिस्क्रिप्सनमा पोस्ट गर्नेछु, त्यहाँ पनि गएर सम्पर्क गर्न सक्नुहुन्छ। पोखरा आसपास हुनुहुन्छ भने लायन्स एजुकेसन इन्स्टिच्युट र केही कुरा जानकारी लिनु छ भने त्यहाँ पनि लिन सक्नुहुन्छ भने चितवन आसपासमा हुनुहुन्छ भने अभियसली हाम्रो हेल्पफुल एजुकेसनल इन्स्टिच्युट जो कृष्णमान प्लाजा को थर्ड फ्लोरमा रहेको छ। यदि तपाईँ भेटघाट रेस्टुरेन्ट, बस मिष्टान्न भण्डार, ब्ल्याक फरेस्ट देख्नु भएको छ भने त्यो सँगै रहेको बिल्डिङमा हामी थर्ड फ्लोरमा रहेका छौँ। आएर हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, नयाँ क्लासहरू त्यहाँ पनि जोइन गर्न सक्नुहुन्छ। र यो भन्दै मलाई केही कमेन्टहरू आएका थिए, म टपमा जुन जुन कति कमेन्टहरू छन् म ती कमेन्टहरू लिन चाहन्छु। तपाईँको कमेन्ट रिप्लाई भएको छैन भने, तपाईँको जिज्ञासाहरू चाहिँ यहाँ प्रस्तुत भएनन् भने पनि कमेन्ट मैले सकेको कमेन्ट रिप्लाई गर्ने प्रयास गरेको छु, नत्र भने मलाई पर्सनल्ली फोन पनि गर्न सक्नुहुन्छ, म्यासेज पनि गर्न सक्नुहुन्छ र अभियसली युट्युबमा कमेन्ट पनि गर्नुहोला, म त्यो कमेन्ट रिप्लाई गर्ने प्रयास गर्नेछु। विकजीले लेख्नुहुन्छ, कुन कुन सेक्टरको लागि हो वर्कर लाने अनि अनस्किल्डमा जाँदा स्यालेरी कति हुन्छ भनेर सोध्नु भएको छ। मैले अगाडिको पनि भिडियोमा पनि पोस्ट गरेको थिएँ कि कुन कुन सेक्टरमा नेपालीहरूले चाहिँ एप्लाई गर्न पाइन्छ भनेर र अनस्किल्डमा स्यालेरी कति हुन्छ भन्ने कुरा अझैसम्म पनि फिक्स नभइसकेको कारणले गर्दा मैले यति नै हुन्छ भन्न चाहिँ सक्दिनँ। जापानमा ड्युटी, त्यस्तै गरी राई देवाले लेख्नुहुन्छ, जापानमा ड्युटी कति घन्टा गर्नुपर्छ भन्नुभएको छ। नर्मल्ली जहाँ जुन देशमा पनि वर्करले गर्ने ड्युटी भनेको 8 घन्टा नै हो। अभियसली त्यहाँ पनि 8 घन्टै काम गर्नुपर्छ। त्योभन्दा माथि गर्नुभयो भने तपाईँले ओटी र एक्स्ट्रा पेमेन्टहरू पनि पाउन सक्नुहुन्छ। त्यस्तै गरी तेज छत्यालजीले लेख्नु भएको छ, सर ल्याब असिस्टेन्टमा पढेको छु, हेल्थ लाइनमा जान मिल्छ कि नाइ भन्नुभएको छ। हेल्थ लाइनमा भनेको हस्पिटलतिर भन्नुभयो होला। अब त्यो हामीले क्याटेगोरी मात्रै प्राप्त गरेका छौँ, यो सेक्टरमा जान पाउने भनेर। त्यो भित्र कुन कुन विधाको लागि चाहिँ डिमान्ड गरिन्छ, जस्तै एउटा फ्याक्ट्रीको लागि भइसकेपछि त्यहाँ अभियसली वर्करदेखि लिएर त्यो क्यासियरदेखि लिएर अथवा चाहिँ त्यो एकाउन्टेन्टहरूदेखि लिएर हरेक कुराको लागि चाहिँ डिमान्ड हुने भएको कारणले गर्दाखेरि अब मैले अहिले यही सेक्टरमा तपाईँ जान पाउँछु भनेर भन्न त सक्दिनँ, तर भोलि त्यो भित्रको डिमान्ड कसरी आउँछ त्यो कुरालाई चाहिँ डिपेन्ड गर्ने भयो तेजी। त्यस्तै गरी छ्याङ युलीले लेख्नुहुन्छ, हेलो सर, के जापान एप्लाई गर्नको लागि जापानिज ल्याङ्ग्वेज अनिवार्य पढ्नुपर्छ भन्नुभएको छ। अहिले जापान सरकारको नीति अनुसार उनीहरूले जापानिज भाषामा उत्कृष्ट अङ्क प्राप्त गरेका मान्छेलाई इन्टरभ्यूमा सेलेक्ट गर्ने भन्ने कुरा भएको कारणले गर्दाखेरि योपालि चाहिँ जापानिज भाषा पढेको हुनैपर्छ भन्ने कुरा छ। त्यस कारणले गर्दा जापानिज भाषा यदि तपाईँले पढ्नुभएको छैन भने तपाईँले एप्लाई गर्न पाउनुहुन्न। त्यस्तै गरी बेगम मगरजीले लेख्नुहुन्छ, दाई म अहिले 17 वर्ष भएँ अनि म अहिले कुक गर्छु अनि म जान पाउँछु कि नाइ भन्नुभएको छ। तपाईँ 17 वर्षको हुनुहुन्छ भने सम्भवतः मेरो विचारमा जान पाउनुहुन्न, किनभने 18 वर्ष नभएसम्म तपाईँलाई कुनै पनि देशमा काम गराउने अथोरिटी नहुने भएको कारणले गर्दा तपाईँ अझै पनि नाबालक नै हुनुहुन्छ। नाबालक भइसके पछाडि तपाईँले चाहिँ वर्किङ भिजा एप्लाई गर्न पाउनुहुन्न र तपाईँ कुक गर्दै हुनुहुन्छ, 17 वर्षको हुनुहुन्छ भने यदि +2 पास गर्नुभएको छ भने तपाईँले स्टुडेन्ट भिजामा चाहिँ एप्लाई गर्न पाउनुहुन्छ। त्यो कुरा यहाँ खुलाउनु भएन तपाईँले। त्यस्तै गरी सञ्जीवले लेख्नु भएको छ, 3-4 वर्ष काम गरेको प्रमाण चाहिन्छ कि नाइ भन्नुभएको छ। यदि तपाईँले 3-4 वर्ष काम गर्नुभएको छ र त्यहाँबाट वर्क एक्सपिरियन्स सर्टिफिकेटहरू निकाल्नु भएको छ भने त्यो तपाईँको लागि निकै राम्रो कुरा हो, किनभने जापानले यसपालि जापानिज भाषा पास गरिसके पछाडि इन्टरभ्यू पनि लिने, फेस टु फेस इन्टरभ्यू लिने भन्ने कुरा गरेको हुँदाखेरि यदि तपाईँले जापानिज भाषा मात्रै पास गर्नुभएको छ, तपाईँसँग स्किल छैन भने तपाईँ सिलेक्सन हुने चान्स निकै कम हुन्छ। त्यस कारणले गर्दा तपाईँहरूले पहिला कतै काम गर्नुभएको छ, 3-4 वर्ष 2 वर्षभन्दा माथि कतै काम गर्नुभएको छ भने त्यहाँबाट वर्किङ एक्सपिरियन्स सर्टिफिकेट निकाल्ने प्रयास गर्नुहोला। नत्र भने भोलि तपाईँले काम त गर्नुभएको छ, तपाईँलाई सर्टिफिकेट नदिइसके पछाडि भोलि त्यसै फ्रड डकुमेन्ट बनाउनेहरूले तपाईँसँग मोटो रकम असुलेर डकुमेन्टहरू बनाउनको लागि गिरोह पछाडि पर्ने भएको कारणले गर्दा आजैदेखि माइन्ड मेकअप गर्नुहोला, त्यो भयो भने तपाईँलाई सजिलो हुन्छ। त्यस्तै गरी सुनिलजीले लेख्नुहुन्छ, मेरो दाइ 6 मन्थको 6000मा पढेको जापान जानु भएर केटिएममा पढेर बागबजारमा जापानमा पैसा कमाउन जान लागे भन्दैमा मनपरी पैसा असुल्न थालेछन् भन्नुभएको छ। कुन साथीहरूले कति पैसा लिनुभयो भन्ने कुरा अब हामीलाई त थाहा नहुने कुरा भयो। यदि हामीलाई नै भन्नुभएको हो भने हामी चितवनमा सबैभन्दा सस्तो थोरै पैसा लिएर हामीले यो जापानको वर्किङ भिजा खुल्नुभन्दा अगाडि पनि कुक भिजामा जानेलाई, डिपेन्डेन्ट भिजामा जानेलाई हामीले जति शुल्क लिएर पढाइरहेका थियौँ हामी त्यही शुल्कमा पढाइरहेका छौँ। हामीले कुनै एडिसनल एक्स्ट्रा पैसाहरू लिएका छैनौँ जापानको नाममा।
त्यस्तै गरी अर्कोले लेख्नुहुन्छ अनिलजीले, सर कहिले आउँछ जापानबाट नोटिस इक्जामको भन्नुभएको छ। अब यो अहिलेसम्म पब्लिक भएको कुरा छैन। अभियसली यस विषयमा केही जानकारी आयो भने हामी तपाईँलाई पनि इन्फर्म गर्नेछौँ। र त्यस्तै गरी सुगम तिवारीजीले लेख्नुहुन्छ, दाइ जापान जाने हल्ला मात्रै हो कि साँच्चै जान पाइन्छ? अनि मसँग त्यस्तो स्किल त केही छैन, मैले जापानिज भाषा पास गरेँ भने जान पाउँछु होला भन्नुभएको छ। यदि तपाईँसँग केही पनि स्किल छैन भने तपाईँलाई जापान जान गाह्रो होला। जापान मात्रै होइन, यदि तपाईँसँग कुनै पनि स्किल छैन भने तपाईँ कुनै पनि देश जान तपाईँलाई गाह्रो हुन्छ, किनभने भोलि त्यहाँ गइसकेपछि काम गर्नुपर्ने अवस्था आउँछ। तपाईँसँग स्किल छैन भने तपाईँले दुःख पाउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि जापानिज भाषा पास गरेर मात्रै जापान जान पाइन्छ भन्ने भ्रम पाल्नु भएको छ भने त्यसलाई आजदेखि हटाइदिनुहोस्। र अर्को कुरा, तपाईँसँग यदि स्किल छैन भने तपाईँ जापान मात्रै होइन जुनसुकै देश गए पनि, देशमा होस् या विदेशमा होस्, तपाईँलाई स्किल छैन भने तपाईँलाई गाह्रो हुनसक्छ। त्यो कुरा चाहिँ तपाईँले विचार गर्नुहोला। त्यस्तै गरी करुण केसीजीले लेख्नुहुन्छ, सर म दुबईमा 10 वर्ष काम गरियो, पहिला लजिस्टिक डिपार्टमेन्टमा कस्टमर सर्भिस गरेँ अनि कम्पनीमा फोर्कलिफ्ट चलाउँछु, दुबईको लाइसेन्स छ, मैले बुटवलमा जापानिज भाषा सिक्दैछु, प्लिज रिप्लाई हुन्छ भन्ने आश गरेको छु भन्नुभएको छ। तपाईँले कम्पनीहरूमा काम गर्नुभएको छ र त्यस्तै गरी कस्टमर सर्भिसमा पनि काम गर्नुभएको छ भने भोलि कम्पनीहरूबाट आउने डिमान्डहरूमा त्यो तपाईँले गरिरहनु भएको कामको क्याटेगोरी मिल्यो भने तपाईँलाई एकदमै सजिलो हुन्छ। त्यो भएन भने पनि तपाईँलाई के कुरामा नलेज छ, तपाईँले पहिला विदेशतिर काम गर्नुभएको एक्सपिरियन्स सर्टिफिकेटहरू होला अथवा अन्य केही प्रुफहरू होला, त्यो सुरक्षितसँग राख्नु होला। र भोलि तपाईँले भाषा परीक्षा पास गरिसक्नु भए पछाडि जब तपाईँ फर्स्ट लाइभ इन्टरभ्यूमा जानुहुन्छ त्यतिखेर तपाईँलाई त्यो कुराले ठुलो हेल्प गर्न सक्छ। त्यस्तै गरी सिङ्गर विजय राज लेख्नुहुन्छ, एसएलसी पास जान सक्छन् दाइ भन्नुभएको छ। अहिलेसम्म उमेरको कुरा मिनिमम त 18 वर्ष भइहाल्यो, म्याक्सिमम 18 म्याक्सिमम एजको कुरा र मिनिमम एजुकेसनको कुराहरूलाई कन्फर्म गरिएको छैन। त्यही भएर अनस्किल्ड लेबरले एप्लाई गर्नको लागि अहिलेसम्म अब नर्मली तपाईँ एसएलसी पास हुनुहुन्छ भने सजिलै होला, किनभने भोलि एसएलसी भन्दा मुनिकोलाई एप्लाई गर्न नपाउने भन्ने त्यस्तो कुनै व्यवस्थाहरू अहिलेसम्म आइसकेको छैन। अञ्जली नेउपानेजीले लेख्नुहुन्छ, डाइरेक्ट N4 level exam दिँदा पाइन्छ कि N5 pass भएपछि भन्नुभएको छ। तपाईँले के कुराको लागि N4 र N5 को कुरा गर्नुभएको छ? यदि स्टुडेन्ट भिजाको लागि चाहिँ N5 N4 level दिन्छु भन्नुभएको हो भने अभियसली पाइन्छ, N4 pass गरेको सर्टिफिकेट देखाएर N4 लेभलको इक्जाम दिने होइन। तर वर्किङ भिजाको लागि तपाईँले अहिले विभिन्न हाम्रो चलिरहेको इक्जामहरू न्याट, त्यसपछि आएर जिएनके टेस्ट, त्यसपछि आएर जेएलपिटीको कुरा गर्नुभएको हो भने त्यो पास गरेर तपाईँ वर्किङ भिजामा जापान जान पाउनुहुन्न। त्यस कारणले गर्दा त्यो इक्जाम दिने कस्ट खर्च नगर्नु होला भन्न चाहन्छु मैले। तर N5 pass नगरिकन N4 लेभलको इक्जाम पनि दिन पाइन्छ। त्यस्तै गरी सुभाष शेर्पालीजीले लेख्नु भएको छ, if the person has qualification but could not pass the N4 level, does that person have opportunity to go there? As you explained, unqualified person have to pass N4 level, any how to go there? Can you please give me some suggestion? Hope I will get response soon भन्नुभएको छ। यदि unqualified person N4 level pass भएको छ भने मैले त्यसरी सजिलै जापान जान पाउँछ भनेर चाहिँ भन्दिनँ, किनभने भोलि N4 level pass गरिसके पछाडि पनि तपाईँलाई face to face live interview हुने भएको कारणले गर्दा भोलि त्यहाँ तपाईँको त्यो इन्टरभ्यूमा हुने भनेको तपाईँको स्किल चेक नै हो, त्योभन्दा माथिपट्टि केही हुन्छ जस्तो मलाई लाग्दैन। किनभने भाषा परीक्षामा तपाईँ उत्कृष्ट अङ्क लिएर आउनुभएको छ, तपाईँ लगभग पचासौँ हजार जनामा तपाईँ चाहिँ 2-3 हजार भित्र सिलेक्सन भएर तपाईँको नाम सिलेक्सन गरिएको छ भने तपाईँको त्यो इक्जाममा तपाईँले चिट चरेर पास हुनुभएको कि सारेर पास हुनुभएको कि भनेर तपाईँलाई त्यो इन्टरभ्यू त पक्कै होइन। त्यसमा के हुनसक्छ भने तपाईँको स्किल छ कि छैन, तपाईँको एक्सपेरियन्स, उनीहरूले खोजेको एक्सपेरियन्सवाला हो। तपाईँ त्यहाँ जापान गएर तपाईँको चाहिँ भाषा मात्रै राम्रो भएको हो कि तपाईँ चाहिँ फिजिकल्ली अनफिट हुनुहुन्छ कि देखि लिएर हरेक कुराहरू चेक गर्ने भएको कारणले गर्दा N4 मात्रै पास भएर जापान जान पाइन्छ भन्न खोजिएको होइन। तर तपाईँसँग केही स्किल छ भने तपाईँलाई सजिलो हुन्छ र स्किल छैन भने त अभियसली मैले अघि नै पनि हाम्रो एकजना साथीको कमेन्टमा भनिसकेको छु, तपाईँलाई यदि त्यो कुरामा क्यापेबल हुनुहुन्न भने भोलि तपाईलाई इन्टरभ्यूबाट अभियसली फाल्न सक्छ र तपाईँ नेपालमा मात्रै होइन, जापानमा मात्रै होइन, हरेक गल्फ कन्ट्री जानुभयो भने पनि तपाईसँग स्किल छैन भने काम गर्न गाह्रो हुने भएको कारणले गर्दाखेरि जापान त्यति सजिलै चाहिँ जापान जान पाइन्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यस्तै धेरै कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी आर्यन सुमनजीले हेलो दाइ नमस्ते, स्टुडेन्ट भिजामा जापान जानको लागि प्लस टूमा कति पर्सेन्ट लिएको हुनुपर्छ, स्टुडेन्ट भिजामा जापान जानको लागत कति लाग्छ र त्यहाँ गएर के कस्तो कामहरू पाउँछ, प्लस टूमा थर्ड डिभिजन ल्याएको स्टुडेन्टले स्टुडेन्ट भिजामा जान पाउँछ कि नै, प्लिज रिप्लाई गरिदिनु होला भन्नुभएको छ। आरएनजी प्लस टूमा जापान प्लस टूमा तपाईँको थर्ड डिभिजन आएको छ भने पनि केही फरक पर्दैन। जापानका केही सिटीहरू धेरै एप्लाई गर्ने सिटी भनेको कम पर्सेन्टेजवालाहरूले ओकिनावा, त्यसपछि गएर चाहिँ नागासाकी भन्ने सिटीहरूमा चाहिँ एप्लाई गर्न पाउनुहुन्छ र ती सिटीहरूमा एप्लाई गर्दा एकाडेमिक क्वालिफिकेसन केही कम भए पनि केही फरक पर्दैन। तर त्यहाँ गएर काम गर्नुपर्ने काम भनेको फ्याक्ट्रीमा र विभिन्न चाहिँ पसलहरूमा काम गर्न पाउने हुन्छन्, एग्रिकल्चरमा पनि काम गर्छन्। यही त्यहाँ गएर यही काम गर्नुपर्छ भन्ने चाहिँ छैन, तर त्यहाँ गइसकेपछि पार्ट टाइम जबहरू जुन जुन कम्पनीहरूले जुन जुन अर्गनाइजेसनहरूले चाहिँ पार्ट टाइम जबको लागि भ्याकेन्सी एनाउन्स गरेका हुन्छन् त्यहीमा गएर काम गर्ने हो। त्यस्तै गरी उज्जवल कार्कीजीले लेख्नुहुन्छ, हेलो सर, म बेसिक पढ्दैछु, एजुकेसन प्लस टू क्लियर छ, म्यानेजमेन्टमा मलाई रोड मार्केटिङ जेब्रा क्रसिङ सम्बन्धी राम्रो ज्ञान छ, यो सम्बन्धी केही छ होला त सर भन्नुभएको छ। मैले एउटा अनुभव के गरेको छु भने नेपालीहरू धेरै देशमा जानुभएको छ, धेरै नलेजहरू सम्बन्धी ज्ञान छ, सबैलाई आफ्नो सेक्टर सम्बन्धी ज्ञान छ र अहिले एउटा भ्रामक समाचार के फैलाइएको छ भने तपाईँलाई चाहिँ तपाईँले एउटा काम गर्नुभएको छ, त्यो काम सम्बन्धी डिमान्ड नै छैन जापानमा। जापानले लिएर जाने 14वटा क्याटेगोरीभित्र तपाईँले जानेको ज्ञान नै त्यहाँ एभाइलेबल छैन भने पनि तपाईँलाई पढाउने एजुकेसन कन्सल्टेन्सीहरूले, तपाईँलाई जसले काउन्सिलिङ गरिरहेका छन् तिनीहरूले होइन ल यो चाहिँ काम छ, तिमीहरू जान पाउँछौ, ए पाइहालिन्छ नि भन्ने सम्मको गरेर आफ्नो चाहिँ मन्थली क्लास चाहिँ अगाडि बढाउने सम्मको चाहिँ मैले भेट्छु। मलाई धेरैले कमेन्ट गर्नुहुन्छ, मलाई यो ज्ञान छ, मलाई यो ज्ञान छ, म जान पाउँछु कि पाउँदिनँ भनेर। म यसो कहिलेकाहीँ ट्याली गरेर हेर्छु, म त्यो 14वटा क्याटेगोरीभन्दा धेरै बाहिरका कुराहरूको पनि कुराहरू भेटिन्छन्। त्यसले गर्दाखेरि भोलि तपाईँले भाषा पढ्ने, भाषा पास गर्ने, तपाईँले चाहिँ खोजेको चाहिँ कुराहरूमा चाहिँ डिमान्ड भएन भने, तपाईँ जान नपाउनु हुनुभयो भने तपाईँले अहिले त्यो भाषा पढ्ने बिचमा जुन एउटा अपर्च्युनिटीहरू पाउनुहुन्छ त्यसलाई पनि इग्नोर गरेर तपाईँ अगाडि बढिरहनु भएको हुन्छ। त्यो गर्दाखेरि भोलि तपाईँलाई त्यसरी तपाईँ सिलेक्सनमा पर्नु भएन भने तपाईँ डिप्रेसनको शिकार बन्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले जहाँ पढ्नु भएको छ, जुन तपाईँलाई चाहिँ जसको अलिक बढी विश्वास लाग्छ ती कन्सल्ट्यान्टहरूसँग कन्सल्ट गरेर जापानको चाहिँ कुरा वास्तविकता के हो, मैले जापान एप्लाई गर्न पाउँछु कि पाउँदैन, मैले सिकेको सिप जापानमा चाहिँ जापानले खोजिएको हो कि होइन भन्ने कुरा पनि विचार गर्नुहोला। साथीहरूको कमेन्ट गर्नुभएको छ, म सबैको कमेन्ट रिप्लाई गर्न अलि असमर्थ भएको छु। त्यस कारणले गर्दा मैले भन्ने गर्छु, च्यानल सब्सक्राइब गर्नुहोला, बेल आइकन दाब्नुहोला। हामी विकली एउटा न एउटा प्रेजेन्टेसनहरू लिएर आउने गर्छौँ जापानको बारेमा। त्यो भइसकेपछि तपाईँका कुराहरू पनि त्यसमा समावेश भएका हुन सक्छन्। यदि ती कुराहरू बारम्बार तपाईँले गर्नुभएको तपाईँको जिज्ञासाहरू त्यहाँ समावेश भएका छैनन् भने पनि भिडियोको मुनिपट्टि कमेन्ट गरिदिनु होला। म नेक्स्ट सेसनहरूमा त्यसको सेसनको भिडियो आउनुभन्दा अगाडि नै कमेन्ट रिप्लाई गर्ने प्रयास गर्नेछु। यदि भएन भने पनि मैले नेक्स्ट भिडियोमा तपाईँको चाहिँ कमेन्टहरूको चाहिँ त्यो कमेन्टहरू सम्बन्धी एउटा भिडियो तयार पार्नेछु र मैले योभन्दा अगाडि पनि गरे अनुसार, योभन्दा अगाडि पनि बाचा गरे अनुसार जापान विशेष कार्यक्रम हामी तयार गर्दैछौँ। अहिले जापानबाट चाहिँ सर्टिफिकेट अफ इलिजिबिलिटी स्टुडेन्ट भिजाको इस्यु भइरहेको बेलामा विभिन्न स्कुलहरू, कम्पनीहरू आफ्नै तरिकाले व्यस्त भएका छन्। त्यस कारणले गर्दाखेरि त्यो भिडियोहरू पब्लिक गर्न पाइएको छैन भन्दै आजको लागि यी तमाम जानकारीहरूको साथमा म उज्जवल आचार्य पनि बिदा हुन चाहन्छु। मैले भनिसकेको छु, तपाईँले यो जानकारी पाइसके पछाडि तपाईँको साथीहरूलाई पनि यो जानकारी सेयर गर्ने र जानकारी त्यहाँ साथीहरूसम्म पुर्याउने तपाईँको पनि कर्तव्य हो। तपाईँ त ठगिनबाट बच्नुहोला, तर साथी भोलि ठगिएको समाचार सुन्दा तपाईँलाई जति नराम्रो लाग्छ, त्यस कारणले गर्दा जापानको नाममा कोही कतै कोही पनि नठगिउन् भन्ने हाम्रो उद्देश्य भएको कारणले गर्दाखेरि साथीहरूसमक्ष पनि यो भिडियो पुर्याइदिनु होला, च्यानल सब्सक्राइब गर्नुहोला। फर्दर इन्फर्मेसनको लागि च्यानल सब्सक्राइब गरेर बेल आइकन दाबिदिनु होला भन्दै आजको लागि म उज्जवल आचार्य बिदा हुन चाहन्छु। हस्, धन्यवाद।